नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ ड्रप डाउन बटन कसरी राख्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि ड्रप डाउन बटन भनेको के हो र यो हामीले मोबाइल एप्लिकेसनमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। पहिला चाहिँ तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि ड्रप डाउन बटन भनेको के हो। ड्रप डाउन बटन भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि एउटा नम्बर अफ मेनु आइटमहरूलाई चाहिँ सेलेक्ट गर्नु नै हाम्रो ड्रप डाउन बटन हुने भयो। र सिम्पली अब ड्रप डाउन भनेको नै अब कुनै यो भनेको एउटा टगेबल मेनु भयो जसमा चाहिँ सबै अप्सनहरू एभाइलेबल हुने भयो, जहाँ चाहिँ हामीले क्लिक गर्दाखेरि र जब हामीले क्लिक गर्छौँ नि यसले एउटा अप्सन चुज गर्न गराउने भयो एउटा प्रिडिफाइन्ड अप्सनबाट। अब आउनुहोस्, अब हामी ड्रप डाउन बटन कसरी हामी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। मैले चाहिँ यसमा स्काफोल्ड भन्नेलाई रिटर्न गरेँ र स्काफोल्डभित्र हाम्रो जेनरली एप बार भनेर राखेँ। एप बार भनेको यहाँदेखि यहाँसम्म भयो। एप बारभित्र चाहिँ मैले टाइटल भनेर राखेँ प्रोपर्टी एप बारको र सेन्टर टाइटल मलाई के भन्छ टाइटल चाहिँ राख्नु पर्यो एप बारको भने मैले सेन्टर टाइटल युज गरेँ र मलाई एप बारको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ सिम्पली तपाईहरुले ब्याकग्राउन्ड कलर युज गर्नुपर्ने हुन्छ। र अब त्यसपछि म बडी भन्ने प्रोपर्टी युज गर्न चाहन्छु स्काफोल्डको र बडीमा चाहिँ म के युज गर्छु भन्दाखेरि कोलुम भन्ने युज गर्न चाहन्छु। कोलुमले चाहिँ लिस्ट अफ चिल्ड्रेन लिने भयो र म यसमा के गर्छु भन्दाखेरि ड्रप डाउन बटन राख्न चाहन्छु। यो भनेको नि एउटा विजेट भयो नि त। र ड्रप डाउन बटनले दुईवटा प्रोपर्टी लिने भयो, एउटा आइटम र अर्को अनचेन्ज भन्ने प्रोपर्टी। र अनचेन्जमा के लिन्छ भन्दाखेरि यसले एउटा फङ्सन एस्पेक्ट गर्ने भयो डाइनामिकवाला। प्यारामिटर चाहिँ हामीले एउटा पास गर्नुपर्ने हुन्छ। यहाँ भ्यालु पास गर्नुहोस्। त्यसपछि यहाँ के गर्नुहोस् भन्दाखेरि सेट स्टेट युज गर्नुहोस् र यति गरेपछि एक्जिक्युटिभ यसलाई तल ल्याउँ। र आइटमले के लिने भयो भन्दाखेरि लिस्ट लिने भयो। ड्रप डाउन मेनु आइटम हुने भयो। ड्रप डाउन मेनु आइटममा चाहिँ अब यसले के लिने भयो भन्दाखेरि पहिला अब मलाई के भन्छ मेनु आइटमको लिस्ट बनाउनु पर्यो भने अब सिम्पली तपाईहरुले अब के गर्नुहोस् भन्दा लिस्ट त्यसको डाटा टाइप्स भनेको स्ट्रिङ राख्नुहोस् र कोड्स राख्नुहोस्। सरी इक्वल्स टु बिर्स्यो। र अब यहाँ लिस्ट बनाउनुहोस् कोर्सको, Flutter dart Firebase Deno Node.js TensorFlow यति राख्नुहोस्। र यति राखेपछि तपाईहरुले के गर्नुहोस् भन्दा अब मलाई के भन्छ ड्रप डाउन, अब ड्रप डाउन बटनमा अब के हुन्छ भन्दाखेरि अब बाई डिफल्ट अब यसले एउटा सेलेक्ट भएको हामीलाई देखाउनु पर्यो हाम्रो मोबाइलको स्क्रिनमा भने सिम्पली तपाईहरुले के गर्नुहोस् भन्दाखेरि एउटा स्ट्रिङ भन्ने युज गर्नुहोस्। अब मलाई सुरुमा बाई डिफल्ट अब मलाई फ्लटर ड्रप डाउनमा देखाउनु पर्यो भने अब हामीले त्यो त अब एउटा स्ट्रिङ स्टोर गर्नुपर्ने हुन्छ नि त भेरिएबलमा। String select course equals to मलाई अब सुरुमा बाई डिफल्ट फ्लटर चुज गर्नु पर्यो। तपाईहरुले नोट गर्नुहोस्, तपाईहरुले यहाँ जुन यो दिनुभयो यो पनि यहाँ सेम हुनुपर्ने हुन्छ। यदि यो र यो डिफ्रेन्ट भयो भने चाहिँ त्यहाँ सर्टेन इरर आउन जान्छ, त्यही भएर यो र यो चाहिँ सेम भएको हुनुपर्ने हुन्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि चाइल्डमा एउटा टेक्स्ट राख्न चाहन्छु। टेक्स्टमा त अब हाम्रो भ्यालु पास हुने भयो। यहाँ के इरर आयो भन्दा म यसलाई फेरि एकचोटि कट गर्न चाहन्छु। र आइटममा चाहिँ म के युज गर्छु भन्दाखेरि मैले के को लिस्ट बनाएको छु, कोर्सको लिस्ट बनाएको छु नि त। कोर्स राख्नुहोस् डट म्याप, यसलाई म म्याप बनाइदिन्छु। यो भ्यालु भयो। Return drop down menu item राख्नुहोस्। अब यसले यहाँ सेमिकोलन हुने भयो। चाइल्डको ठाउँमा यसले एउटा विजिट पास लिने भयो। यसमा चाहिँ म के लिन्छु भने भ्यालु भनेर पास गर्न चाहन्छु। र यसले अर्को एउटा प्रोपर्टी लिन्छ भ्यालु भन्ने, जुन चाहिँ डाइनामिक हुनु पर्यो नि त। यो भ्यालु चाहिँ मैले के भन्छ म्यापमा चाहिँ पास गरेको छु, त्यही नै हुने भयो डाइनामिक। र यति गरेपछि चाहिँ अब के भन्छ म्याप गरेपछि त सिम्पली तपाईहरुले लिस्ट बनाउनु पर्ने हुन्छ, टु लिस्ट भनेर राख्नुपर्ने हुन्छ। अब यति गरेपछि म के गर्छु भन्दाखेरि ड्रप डाउनमा चाहिँ म ड्रप डाउन बटनको एउटा प्रोपर्टी राख्न चाहन्छु जुन चाहिँ भ्यालु भनेको के हुन्छ भन्दाखेरि अब कुन चाहिँ सेलेक्ट गर्ने भनेर बाइक सुरुमा भनेर त्यो डिक्लेयर गर्ने पर्यो। सुरुमा मैले अब फ्लटर के भन्छ सेलेक्ट भएको देखाउनु पर्यो नि त, त्यही भएर यहाँ भ्यालुको ठाउँमा सेलेक्ट कोर्स भनेर राख्नुपर्ने हुन्छ। र अर्को प्रोपर्टी भनेको इज अर्को प्रोपर्टी तपाईहरुले के राख्नुहोस् भन्दाखेरि is expand. यो ड्रप डाउनलाई मैले एक्सपान्ड गर्ने कि नगर्ने भनेर यसले डिनोट गर्ने भयो, यसले भन्ने भयो, यसले चाहिँ बुलमा लिनु, त्यही भएर म ट्रु राख्न चाहन्छु। Is expand भनेको तिमीले त्यो ड्रप डाउनलाई एक्सटेन्ड गर्ने कि नै भनेर यसले डिटरमाइन गर्ने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि यो सेट स्टेटमा आएर मलाई अब पुरानो विजिटलाई डिस्ट्रोय गरेर नयाँ विजिट यसले बनाइदिनु पर्यो। त्यसको लागि this dot select course equals to value। अब के भन्छ भन्दाखेरि अब तपाईँले जुन अब कोर्स सेलेक्ट गर्नुहुन्छ नि यहाँबाट एउटा यो अब सपोज तपाईँले यो फायरबेस सेलेक्ट गर्नुभयो भने चाहिँ सिम्पली यो यहाँ सेलेक्ट कोर्समा स्टोर भएर जाने भयो। सेलेक्ट कोर्स भन्ने भेरिएबलमा यसले स्टोर भएर बस्ने भयो। र त्यसपछि म अर्को के दिन्छु भन्दाखेरि ड्रप डाउन बटनको एउटा प्रोपर्टी दिन चाहन्छु।
हिन्ट भनेर, हिन्ट भनेको हाम्रो जेनरली केमा लिने टेक्स्ट राख्न चाहन्छु। सेलेक्ट the course भनेर राख्न चाहन्छु। र यति गरेपछि म एकचोटि हट रिलोड गर्न चाहन्छु, कस्तो चेन्ज आउँछ हेरौँ। र म अब के भन्छ ड्रप डाउन बटनलाई अब मैले के भन्छ कन्टेनरमा राख्न चाहन्छु भने अब सिम्पली तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो ड्रप डाउनमा अब मलाई के भन्छ टेक्स्ट फिल्डमा राख्नु पऱ्यो नि त, त्यही भएर यो ड्रप डाउन बटन छ नि यसलाई ऱ्याप गरिदिनुहोस्। कन्टेनरमा ऱ्याप गरिदिनुहोस् र कन्टेनरको तपाईँहरूले डेकोरेसन दिनुहोस्। डेकोरेसनमा चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यसले के लिने भयो, बक्स डेकोरेसन र यसमा बोर्डर दिनुहोस्, बोर्डर डट अल राख्नुहोस् र यसको कलर पनि दिनुहोस्। ल यति ब्ल्याक राख्नुहोस्। अघि आयो नि त आउटपुट, ड्रप डाउन बटन पनि आयो नि त। अब म जब यहाँ प्रेस गर्छु नि पहिला यसले के भन्छ फ्लटर बाई डिफल्ट सुरुमा के भन्छ के सिलेक्ट गरेर के सिलेक्ट देखाऊ भनेको फ्लटर भनेर मैले राखेँ नि त। सुरुमा फ्लटरलाई सिलेक्ट गर भनेर मैले देखाएँ। अब म जब यो ड्रप डाउन बटन क्लिक गर्छु प्रेस गर्छु नि आयो नि त फ्लटर, डार्ट, फायरबेस, तिनीहरू सबै आयो नि त। ड्रप डाउन बटन भनेको पनि यही नै हो। र म एकचोटि फेरि हट रिलोड गर्न चाहन्छु, कस्तो चेन्ज आउँछ हेरौँ। ड्रप डाउन बटन भनेको सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि लिस्ट अफ मेनु आइटमलाई कसरी सिलेक्ट गर्ने भनेर त्यो बुझ्नुहोस्। आयो नि त कन्टेनरमा। र म के गर्छु भन्दा यसको हल्का प्याडिङ दिन चाहन्छु। कन्टेनरको त मार्जिन सही छ नि त, मार्जिन दिन चाहन्छु, अल दिन चाहन्छु, 16 दिनुहोस्। आयो नि त बिचमा drop down button Flutter Dart. सुरुमा चाहिँ मैले फ्लटर भनेर यसले बाई डिफल्ट देखाइदिने भयो सेलेक्ट कोर्स भनेर। अब तपाईँहरूले के भन्छ यो नराखे पनि हुन्छ, एकचोटि हेरौँ। यो नराख्दा कस्तो चेन्ज आउँछ हेरौँ। चाहिँ मैले हट रिलोड गर्दाखेरि चाहिँ सेलेक्ट कोर्स भनेर आयो नि त। मैले सिकाउन लागेको आज यही नै हो, जुन चाहिँ अहिले तपाईँले मेरो मोबाइलको लाइभ प्रिभ्यूमा देखिसकेको छ। I hope अब तपाईँहरूले ड्रप डाउन बटन कसरी राख्ने भनेर अलिअलि बुझिसकेको हुनुपर्ने छ। कि यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद। Stay safe, stay home.